अनि गगनको के कुरा गर्नु, केटाकेटी ढुङ्गा हानेर आएको मान्छे ढुङ्गैमा जाने भयो। गगनले मासु व्यापार गरेर बसेको भए राम्रो हुन्थ्यो। म मर्न तयार छु, म मेरो सबै सम्पत्ति सक्न तयार छु, तर म यो आन्दोलनबाट ब्याक हुन तयार छुइनँ। तपाईँहरू मलाई साथ दिने कि नदिने? म भन्दैछु केपी ओलीहरूलाई, महाकाली बेचेको फाइल मसँग छ, कम्बोडियाको फाइल मसँग छ, अरू दुई तिनवटा फाइलहरू ल्याउँदैछु। ती पर्दा छन् नि, यहाँ पनि पाउँदैन, बाहिरबाट मगाउनुपर्छ। मगाएर चार ठाउँमा देखाएपछि तिमीहरू कहाँ भाग्दा छौ, कसरी भाग्छौ हेरौँ हेरौँला। दुर्गा माता, पाथिभरा माता तपाईँहरूलाई थाहा छ नि, पूर्व पाथिभरा। मैले यो अभियान थाल्नु यिनीहरूको अत्याचार सहन नसकेर, बङ्गलादेशको भन्दा खतरा हुन्छ यिनीहरूले, बङ्गलादेशको त सिम्पल हो, बङ्गलादेशको भन्दा खतरा हुन्छ यहाँ आन्दोलन। कुरा बुझ्नु भएन, बङ्गलादेशमा त खुकुरी नै थिएन, खुँडा थिएन, यहाँ खुँडा र खुकुरी बोकेर मान्छे निस्किन्छन्, त्यो स्थिति आइसकेको छ। मैले एउटा देब्रे खुट्टो टेकिदिँदाखेरि नि यिनीहरूको एमालेको हालत के भयो, काङ्ग्रेसको हालत के भयो। तपाईँले मलाई यी बाङ्गा अमलाल देखाएर मलाई भन्नु पर्दैन हजुरबाउ, तपाईँसँग म खेल्दिएको मात्रै हो अहिलेसम्म। मलाई राजा ल्याइसकेपछि राजा ल्याउन लाउने नै केपी ओली हुन्, त्यसको अन्त्य गर्नुपर्छ। म त्यत्तिकै गएको होइन, म त्यस पछाडि पाथिभरा माताकोमा गएर मैले माता म तपाईँसँग यो आएको अहिले किन भन्दाखेरि मलाई शक्ति देऊ यो व्यवस्था परिवर्तन गर्ने सन्ता, तपाईँले मलाई शक्ति दिनु भएन र मैले यिनीहरूलाई लखेट्न सकिनँ र यो व्यवस्था पल्टाउन सकिनँ भने जीवनमा तिम्रा घरमा म दर्शन गर्न आउँदिनँ भनेर आएको मान्छे हो। अब नेपाल बनाउनुपर्छ, नेपाल बन्छ, हाम्रै पालामा बन्छ। दुर्गा प्रसाईको नेतृत्वमा नेपाल लिक्वानले बनाए भन्दा राम्रो बनाउँछ। यहाँ साथीहरूले गगनको कुरा गर्दै गर्दा, विश्वप्रकाशको कुरा गर्दै गर्दा, केपी शर्मा ओलीको कुरा गर्दै गर्दा, शेरबहादुर पत्नी आरजु देउपाको कुरा गर्दै गर्दा, यी सबै तस्कर भ्रष्ट मारवाडीका पार्टनर हुन् र यी सबै अपराधी हुन्। अब तपाईँ फेरि यहाँका कपनका मान्छे छन्, त्यस्तै मान्छेलाई भोट जिताएर पठाउनु। गगनको विश्वप्रकाशको के कुरा गर्नुहुन्छ तपाईँ? के कुरा गर्नुहुन्छ? यी मान्छेका भाँडा हुन्। अस्तिसम्म गिरी बन्धु के बन्धु के भन्छु भन्थे, अहिले भाउजू प्रधानमन्त्री भए, मन्त्री भएपछि चुपचाप, तै चुप मै चुप, के अरे पानीमा जहाज कुदाउने, कस्तो झन्डा हालेर, त्यो नेपालको झन्डा हाल्नु पर्दैन, बेइज्जत हुन्छ। केपी ओलीज्यू तपाईँको एमाले पार्टीको झन्डा हालेर कता कुदाउनु पर्छ कुदाउनु। एमाले पार्टी कसको पार्टनर रहेछ? एमाले पार्टी, एमालेको पार्टीको प्रधानमन्त्रीले सदनमा बोलेको कुरा सुन्नुभयो? केपी ओलीलाई घाँडो भएको चिज मैले अघि भन्दै थिएँ नि, पानी जहाज, रेल, भ्यू टावर, घर घरमा तपाईँको ग्यास चुलो बाल्नु भयो नि तपाईँहरूले, त्योभन्दा ठुलो घाँडो दुर्गा प्रसाई भयो। यस्तो सिंहदरबार के हो? तपाईँलाई सिंहदरबार तपाईँहरूको जस्तो लाग्छ? त्यो त मारवाडीहरूको हेड अफिस हो। समृद्ध मारवाडी सुखी एमालेका केही कार्यकर्ता एक वर्षमा म खेल खेलिदिन्छु, हेर्नु होला। तपाईँहरूलाई म भित्तामा पुर्याएको छु, म माफियै हुँ, तर तपाईँहरूलाई मुक्ति दिलाउने माफिया हुँ, म गुन्डै हुँ। कर्म गर, फलको आश नगर। यहाँ एमालेको युवा सङ्घले मारवाडीहरूको नेताहरूलाई, मारवाडीहरूलाई, तस्करहरूलाई जोगाउने काम गरेको छ। मैले भने पटक पटक, ए बाबा निस्किनुहोस् न, निस्किनुहोस्, बाहिर निस्किनुहोस्। जब केपी ओली प्रधानमन्त्री भएपछि नजिक बसेर मैले बुझेपछि त नि यो मान्छे त हो, ल यो मान्छेले देश सक्ने रहेछ भनेर मैले सर्लक्कै छोडेँ। यो मान्छे त मारवाडीको पार्टनर रहेछ। म केपी ओली शेरबहादुरको सन्तान होइन नि, फेरि तपाईँहरूले बुझ्नुहोस्। भनेपछि म 8 क्लास पढेको मान्छे, म तपाईँलाई एउटा कुरा भन्छु, पढाइले हुँदैन, भिजन चाहिन्छ, गिदी चाहिन्छ, गिदी। एनसिएल, नेपालको एनसिएल छ नि, यी सबैको पार्टनर हो। कम्बोडियामा चाहिँ हेड अफिस, क्याम्बोडियामा हेड अफिस छ। मैले हरेक कुरा ल्याउँछु नि, मैले बोलेको कुरा पुगेको छैन होइन? पुगेको छन् कि छैनन्? अब मैले दुईटा फाइल खोल्दैछु। अस्ति आएर मैले यातायातको फाइल खोलेँ, अब मैले दुईटा फाइल खोल्दैछु। यो फाइल खोलिसक्दाखेरि सहकारी र लघुवित्तको कारणले मान्छे झुनिएर मर्थ्यो भन्ने कसैलाई थाहा थिएन, ब्याङ्कको यस्तो साह्रो टर्चर थियो भन्ने कसैलाई थाहा थिएन। जब मैले कुरा उठाइदिएँ, उठाएपछि सबैको आँखा खुले होइन, कान सुन्यो, आँखा खुले होइन। त्योभन्दा अगाडि कसैलाई थाहा थियो? मैले देब्रे खुट्टो टेकेको थियो पोहोर, अब चाहिँ दाहिने खुट्टो टेक्दैछु। र सिंहदरबारलाई मारवाडीहरूको अफिस होइन, नेपाली नागरिकहरूको अफिस बनाउनको लागि लड्नुपर्छ। लड्ने कि नलड्ने? गगन थापा भनेको त तपाईँको के हो भन्दाखेरि त्यो बाख्राको कुरा आएन, लाँदाखेरि उहाँ बाख्रा देखाउन दुई ट्रक बाख्रा लगेछन्, पछि मान्छे हिँडिसकेपछि ती दुई ट्रक बाख्रा फर्काइदिएछ, पैसो खाइहाले, सक्यो, बाख्रो पनि आयो। अब अहिले गगनलाई त्यो कहीँ हिँड्दाखेरि बोको देख्यो भने नि बोकै गनाउँछ अरे। केपी ओलीलाई अहिले यस्तो लाज भएको छ नि, केपी ओलीलाई के घाँडो भएको छ तपाईँलाई थाहा छ? दमकको टावर, रेल, जम्मा एक रेल मान्छे छैन त्यसमा चढ्ने, रेल ल्याएर थन्क्याएको छ जनकपुरमा, एक रेल मान्छे छैनन्। मान्छे जति जम्मै दैनिक 10,000 एयरपोर्टको बाटो विदेश गएका छन्। गरिबसँग भोट लिएर जाने, सर्वहारा वर्ग र भुइँ मान्छेको नारा लिने, अनि मारवाडीसँग गएर पार्टनरसिप गर्ने, बेलुका भएपछि हुस्की खाने, तरुनीसँग घुम्न जाने।
यो सधैँ युट्युबमा हेरिरहेछ के बोल्छ भनेर, के हो यो बौला हो कि सजन हो कि बोलेको बोलेको गर्छ। सुन्न अनि हेर्न आउनुभएका सम्पूर्ण मेरा दाजुभाइ, मेरा आमा बुवा, यो देशमा रहेर सोसियल मिडियाबाट हेरिराख्नुभएका र विदेशमा बाध्यतावश विदेश गएर विदेशबाट पनि हेरिरहनु हुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार भन्न चाहन्छु। अघि एउटा तर्क आयो लिक्वानको। सुरुमा हाम्रो उद्घोषक महोदयले लिक्वानको विषयमा कुरा गर्नुभयो। एकजना व्यवसायी मित्र हुनुहुँदो रहेछ, खुसी पनि लाग्यो, व्यवसायीहरू पनि हामीसँग जोडिन थाल्नुभएछ, उद्योगीहरू पनि जोडिन थाल्नुभएछ। त्यतिकै लिक्वान लिक्वान भएको होइन, त्यतिकै सिङ्गापुर बने। एउटै व्यक्तिले बनाएको सिङ्गापुर हो। उहाँले तिनवटा कुरा गर्नुभयो, जल, जमिन र जङ्गल भनेको जनताको हुँदैन, राज्यको हुन्छ। स्वतन्त्र पत्रकारमाथि उहाँले चाबी लाउनुभयो, विकासको धावा बोल्नुभयो, तिनवटा कुरा गरे। त्यही भएर सिङ्गापुर सिङ्गापुर बन्यो। तर उहाँले भ्रष्टाचारीहरूलाई झुन्ड्याउनुहुन्थ्यो। त्यही भएर उहाँले 22 वर्ष एकलौटी शासन चल्दाखेरि सिङ्गापुर बनाउनु भयो। 22 वर्ष पछाडि उहाँ 84 कि 85 वर्षको भएर म अब यो सत्ता चलाउन सक्दिनँ भनेर राजीनामा दिँदाखेरि, राजीनामा दिएर सत्ताबाट बाहिर निस्किँदाखेरि सिङ्गापुरका 30 लाख जनसङ्ख्या, 30 लाख जुन जनताहरू छन्, हातमा एउटा एउटा क्यान्डल बोकेर बाटामा हामीलाई लिक्वान नै चाहियो भनेर बत्ती बालेर खोजेका थिए। त्यो हो सिङ्गापुरको लिक्वान भनेको। तपाईँले सिङ्गापुरमा त पानी थियो, अलिअलि हरियो परियो थियो। तपाईँले हेर्नुहोस् दुबईको म्याक्टुमको सपना हेर्नुहोस्, डेजर्ट नै डेजर्ट, बालुवै बालुवा, केही पनि खान पाउँदैन थिए त्यहाँ। आज दुबई हेर्नुहोस्, संसारका मान्छे गएर बस्ने, नेपालका त तस्कर र नेताको पैसा त्यहीँ लगेर थन्क्याएको छ, त्यस्तो देश बनाएको छ। सिङ्गापुर त्यत्तिकै बनाएको थिएन, दुबई त्यत्तिकै बनाए होइन, कतार त्यत्तिकै बनाए होइन, साउदी अरेबिया त्यत्तिकै बनाए होइन। खान नपाइसकेपछि खोजेर बनेका देशहरू हुन् ती। तर हामी नेपाली कहाँबाट बिग्रियो भने हामीलाई त जन्मिँदै जग्गा थियो, खाना पाएको थियो, आखिरमा अन्तिममा गएर हामी आजको जाँदा जाँदै केमा पुग्यौँ भन्दाखेरि घुमाउरो पारामा मारवाडी, 16 परिवार मारवाडी, 16 परिवार मात्रै छन् नि, धेर छैन। 10 जना बिचौलिया दलाल नेपाली छन् र 30 जना नेताको घेराबन्दीमा जालभित्र छौँ आज हामी। लघुवित्त गाउँमा हुल्दिएको छ, सहकारी हुल्दिएको छ गाउँमा। ए धनी बनाउन भनेर आएको होइन, लघुवित्त र सहकारी गाउँमा बसेको हो नि त। डिपोजिटरको पैसा पनि खाएर भागेको छ निक्षेपकर्ताको। यता तपाईँको 1 लाख रुपियाँ पैसा सापटी दिँदाखेरि हातमा 60,000 पर्छ, कागज गराउँछ 1 लाखको, ब्याज जोड्छ 24%। अनि किस्ता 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 जीवनमा तिर्न नसक्ने चक्रवृद्धि ब्याज हानेर नेपालीका ढाड सबै भाँचेको छ। र आज त्यो ऋण तिर्नको लागि तपाईँको नेपालीका छोराछोरी दैनिक 10,000ले देश छोड्नु परेको छ, खाडी मलेसिया जानु परेको छ। तपाईँहरूले देखेको यही होइन, यही हो नि कुरा, अरू कुरा केही छ? अनि नेताहरू अब कम्युनिस्टको नाममा मैले भन्नै पर्छ तपाईँहरूलाई, 2021 सालमा झापामा सिनेमा हल बनाउने, ठुल्ठुला धान मिल बनाउने, त्यतिखेर 21 सालमा राजा महेन्द्रका पालामा बनाए उद्योग धन्दा त्यतिखेर बनाए। राजा महेन्द्रको पालामा जति उद्योग धन्दा बनाएका थिए त्यति उद्योग धन्दा कहाँ बने अहिले? अनि 21 सालदेखि लिएर चाहिँ तपाईँको उद्योग धन्दा गर्ने नेपाली व्यवसायीलाई भाला हानेर मार्ने, काटेर मार्ने धर्मप्रसाद ढकालहरूलाई कम्युनिस्टको नाममा आए काठमाडौँमा, महान कम्युनिस्ट नेता भएर। अनि त्यहाँबाट मारवाडीसँग पार्टनरसिप गर्दै गरेको देखियो अहिले। देख्नुभयो होइन तपाईँहरूले? देख्नुभयो नि होइन? एमाले पार्टी कसको पार्टनर रहेछ? एमाले पार्टी, एमालेको पार्टीको प्रधानमन्त्रीले सदनमा बोलेको कुरा सुन्नुभयो? कुलमान सिंह घिसिङले फर्जी बिल ल्याए, 6 अरब रुपियाँ किन तिर्ने, अरू लाइन किन काटिँदैन? हेर्नुहोस्, समृद्ध नेपाल सुखी नेपाली भने होइन, केपी शर्मा ओलीको नारा होइन। हिजो बालुवाटारबाट जम्मा 26 किलोमिटर होइन धुलीखेल, त्यो बाटो गाडीबाट जान नसकेर हेलिकप्टरबाट गए। हेलिकप्टरबाट। समृद्ध नेपाल, अनि नारा के छ? समृद्ध नेपाल सुखी नेपालीहरू। त्यो म के भन्छु भने प्रधानमन्त्रीले सुन्नु, समृद्ध नेपाल सुखी नेपाली हो भने तपाईँको समृद्ध नेपाल सुखी नेपालीमा तपाईँ 26 किलोमिटर बाटो 1 घन्टामा धुलीखेल पुग्नुहोस् न, किन पुग्न सक्नु हुँदैन भन्दाखेरि ठुला ठुला हात्ती पुर्ने खाडल छन् त्यहाँ बाटामा। तपाईँको समृद्ध नेपाल होइन, सुखी नेपाली होइन, तपाईँको के हो भन्दाखेरि समृद्ध मारवाडी सुखी एमालेका केही कार्यकर्ता, फेरि सबै कार्यकर्ता छैनन्। तपाईँले त्यो बनाउनु भयो, बेकुफ भयौँ हामी, राम्रो बेकुफ भयौँ। हिजो प्रधानमन्त्री 26 किलोमिटर बाटोलाई हेलिकप्टर युज गरेर जाँदै गर्दा बाजुरामा एकजना आमा बच्चा जन्माउन नसकेर हेलिकप्टर ढिलो पुगेर मृत्युवरण गर्नुभयो। मृत्युवरण गरे होइन बझाङमा। तपाईँको समृद्ध नेपाल सुखी नेपाली बझाङमा बच्चा जन्माउनलाई हेलिकप्टर नपुग्दा, डाक्टर नपुग्दा एकजना आमाले देहत्याग गर्नु पर्यो। भनेपछि तपाईँको नारा उहिले प्रचण्डले राष्ट्रपति भित्ते राष्ट्रपति जस्तो तपाईँले भित्तामा राख्नुहोस्, भित्तामा राख्नुहोस्। तपाईँले अब बेकुफ बनाउनु पर्दैन। यो पिडिएफले कार्यक्रम गरिराखेको ठाउँमा मैले बोल्नै पर्दा अघि साथीहरूले पनि भन्नुभयो, नागरिक प्रतिरक्षा बल किन बनाएको भने नागरिकहरूको सुरक्षा गर्नको लागि, मेरो सुरक्षा गर्नको लागि होइन। यहाँ एमालेको युवा सङ्घले मारवाडीहरूको नेताहरूलाई, मारवाडीहरूलाई, तस्करहरूलाई जोगाउने काम गरेको छ। तर हाम्रो प्रतिरक्षा बलले नागरिकहरूलाई जोगाउने काम गर्छ। नागरिकहरूलाई उनीहरूका घर जग्गा जमिन लिलाम हुनबाट रोक्छ। उनीहरूलाई घर जग्गा जो मान्छेलाई घरबाट चाहिँ ब्याङ्कहरूले निकाल्दैछ त्यहाँबाट नेपालको झन्डा गाडेर अहिले मान्छेहरू बचाउने काम गरेको छ। त्यो काम गर्छ प्रतिरक्षा बलले। त्यसको लागि नागरिक प्रतिरक्षा बल बनेको हो। तर आज त यहाँ एउटा नागरिक प्रतिरक्षा बलले कार्यक्रम मात्रै गर्यो। तपाईँहरूले के बुझ्नुहोस् भने एक घर एक प्रतिरक्षा दलको मान्छे बन्नुहोस्, एक घर एक दुर्गा बन्नुहोस्। किन बन्नुहोस्? दुर्गा बन्दैमा तपाईँहरूले गोत्र र थर फेर्नु पर्दैन। तपाईँको आफ्नो परिवार, आफ्नो घर जग्गा जमिन जोगाउनलाई तपाईँहरूले दुर्गा बन्नुपर्छ। तपाईँहरूले परिवार जोगाउनलाई दुर्गा बन्नुपर्छ। नभए तपाईँहरू अब पनि तपाईँहरूले कुरा बुझ्नु भएन। म ब्याङ्क करप्ट भएको मान्छे होइन। म भोलि सार्वजनिक गर्दैछु मेरो ब्याङ्कको कागजहरू मगाएर। म नेपालमा नेपालीहरूमा एक नम्बर व्यापारी हो। मैले एउटा भैँसीबाट 1 रुपियाँको डलरबाट मलाई कसरी 100 रुपियाँ बनाउने, एउटा भैँसीबाट म यो ठाउँमा आएको मान्छे हो। त्यहीँ आठराईमा मकैबारीमा जन्मेको काइँलीको छोरो हुँ। म त्यस्तो अपराध गरेर हिँड्ने मान्छे होइन। म ढाँट्दिनँ। मेरा छोराछोरी, मेरो नाति सुद्धा नेपालमै पढ्छ। म अमेरिका छोराछोरी पठाएर अमेरिकामा छोराछोरीको ग्रिन कार्ड लिएर आएर अनि यहाँ म राजनीति गर्न आएको होइन। म त्यस्तो राजनीति गर्दिनँ र मैले दल पनि खोलेको छैन, मैले दल खोल्न पनि खोजेको होइन। सिङ्गापुरमा के दल थियो? दुबईमा दल छ, किन आज दुबई त्यस्तो भन्यो? साउदी अरबमा दल छ, कतारमा दल छ, कुवेतमा दल छ, किन आज कुनै पनि देशमा दल छैन? दल भएको देशमा आज तपाईँहरू हाम्रो हालत के हो हेर्नु भएको छ? तपाईँहरूले बुझ्नुभयो? अझै तपाईँहरू दलको पछि लाग्नुहोस्। मैले भने पटक पटक, ए बाबा निस्किनुहोस् न, निस्किनुहोस्, बाहिर निस्किनुहोस्। के हो तपाईँहरूले भने 1761मा ब्रिटिसहरू इन्डियामा कलकत्ताको बाटो हुँदै व्यापार गर्न भनेर ब्रिटिसहरू छिरेका थिए इन्डियामा। 250 वर्ष इन्डियालाई राज गरेर गए। बर्माबाट लखेटिएका पवन गोल्यान लगायतका साङ्घाई ग्रुप, विनोद चौधरी लगायत ग्रुपहरू बर्माबाट लखेटिएका मारवाडीहरू यहाँ आएर आज नेपालको अर्थतन्त्र कब्जामा लिएर यस्तो सिंहदरबार के हो? तपाईँलाई सिंहदरबार तपाईँहरूको जस्तो लाग्छ? त्यो त मारवाडीहरूको हेड अफिस हो। सिंहदरबार जो चन्द्र शमशेरले बनाएको त्यो मारवाडीहरूको हेड अफिस हो। त्यहाँबाट हरेक निर्णय मारवाडी र तस्करहरूको पक्षमा हुन्छ। बुझ्नुभयो? यो राष्ट्र ब्याङ्क भन्ने चाहिँ एउटा त्यो अनुहार पनि कस्तो छ भने नि त्यहाँको हाकिमको, मलाई त गभर्नर भन्न पनि मन लाग्दैन। त्यो मारवाडीको खजान्ची हो, पैसा सैसा मिलाइदिने। अनि अहिले के भन्छ, ब्याङ्कहरू करप्ट हुँदैछ, एकजना मान्छेले यसो भन्दैमा बिगार्ने जम्मै ऊ। जुन बेलामा सजिलो बनाउनु पर्थ्यो बनाएको छैन। अब युवा जति खाली भएपछि अहिले लोन दिँदैछ, यसको लोन कसले लिन्छ ल भन्नुहोस् त? काठमाडौँका गल्लीमा यसो मकैको घोगो पोलेर बेचेर खान्छु भन्दा पाइँदैन, सागको मुठो बेच्छु भन्दा पाइँदैन, जम्मै लात्ता लिएर खेदिरहेको छ मान्छे। मान्छे जति गाउँ खेदेर अनि त्यहाँबाट काठमाडौँमा तपाईँको व्यापार चल्छ? अनि तपाईँको कसैले घर भाडा तिर्न सक्छ यहाँ? तपाईँहरूले बनाउनु होला ब्याङ्कको लोन लिएर, ऋण लिएर किस्तामा घर तिर्को पैसा बुझाउने भनेर। अब तपाईँहरूका घर दसैँ पछाडि कसरी खाली हुँदैछन्, यसरी नै तपाईँहरू बस्नुहोस्। म चाहिँ घोचेरै तपाईँहरूलाई भन्न आएको, घोचेरै भन्छु, तपाईँहरूले भोट दिए पनि मलाई हुन्छ, नदिए पनि हुन्छ, म भोट माग्न आउँदिनँ पनि, म तपाईँहरूका चिया खान पनि आउँदिनँ। तपाईँहरू बाँच्नुहोस्, तपाईँहरूलाई बाँच्नको लागि एउटा मैले लिडरसिप मात्रै गर्दै, मेरो अरू कुरा केही छैन तपाईँहरूसँग। अस्ति तपाईँहरूले भोट दिएर जिताइहाल्नुभयो, अब गगनको के कुरा गर्नुहुन्छ? गगनको विश्वप्रकाशको के कुरा गर्नुहुन्छ तपाईँ? के कुरा गर्नुहुन्छ? यी मान्छेका भाँडा हुन्। अस्तिसम्म गिरी बन्धु के बन्धु के भन्छु भन्थे, अहिले भाउजू प्रधानमन्त्री भयो, मन्त्री भएपछि चुपचाप, तै चुप मै चुप। अनि यिनीहरू, तपाईँलाई मैले एउटा कुरा भनिदिउँ, तपाईँहरूलाई आज तपाईँले राम्रो प्रश्न सोध्नुभयो, यिनीहरू के बुझ्नुभयो तपाईँहरूले कुरो? तपाईँहरूलाई मैले यहाँ भन्दा नि, यहाँ सुन्नुहोस्, तपाईँहरूलाई म आज एउटा कुरा बुझाउँछु। अघि एकजना मित्रले के भन्नुभयो भने यो बुढानीलकण्ठ एरिया चाहिँ के अरे यहाँ अलि धेरै पढेका बुद्धिजीवी बस्ने ठाउँ भनेर मैले भन्नुभयो। मलाई त लाग्दैन काठमाडौँमा त्यस्तो बुद्धिजीवी बसेका छन् भनेर, पढेका मान्छे मलाई त लाग्दैन। पढेको मान्छेको बुद्धि यस्तो थियो भने नि आज नेपालीहरू मारवाडीका दास हुन्थे, दिन्थे। ललिता निवासको कुरो हेर्नुहोस्, बाल मन्दिरको कुरो हेर्नुहोस्। तपाईँहरूलाई म एउटा कुरा भन्छु, सहकारी र लघुवित्तको कारणले मान्छे झुनिएर मर्थ्यो भन्ने कसैलाई थाहा थिएन। ब्याङ्कको यस्तो साह्रो टर्चर थियो भन्ने कसैलाई थाहा थिएन। जब मैले कुरा उठाइदिएँ, उठाएपछि सबैका आँखा खुले होइन, कान सुन्यो आँखा खुले होइन, त्योभन्दा अगाडि कसैलाई थाहा थियो? आज मैले बोले भाषा जम्मै बोल्ने, गभर्नर पनि बोल्ने, हरेक दलका नेता पनि बोल्ने। भनेपछि म 8 क्लास पढेको मान्छे। म तपाईँलाई एउटा कुरा भन्छु, पढाइले हुँदैन, भिजन चाहिन्छ, गिदी चाहिन्छ, गिदी। कुरा भन्नुभयो। म 5000 मान्छेलाई रोजगारी दिने मान्छे हुँ। मैले चलाएका कम्पनीमा नि 22 लाखसम्म महिनाको तलब खाने डाक्टरहरू छ, तर आजसम्म क्लियर मान्छे हो दुर्गा प्रसाई। किन? दुर्गा प्रसाई गीताको मार्गदर्शनमा हिँड्ने मान्छे। कर्म गर, फलको आश नगर, त्याग गर। तिमी त्यागै गर्दैनौ, त्याग गरेपछि प्राप्त हुन्छ भन्ने। म त्याग गरेर आएको हुँ। कुरा भन्नुभयो, म त्याग गरेर आएको हुँ। मैले भने त यो व्यवस्था परिवर्तन नगर्दाखेरि हामी सबैजना मर्दैछौँ। तपाईँलाई मैले भनेको थिएँ, अब म तपाईँलाई अलिकति कहानीमा लान्छु। दुईजनालाई मार्सी चामल आयो होइन, कुरा मलाई कत्रो उडाए मार्सी भनेर, उडाउन सुन उडाए। मैले के सोचेँ त्यतिखेर, केपी ओली र प्रचण्डको एकदम सखा मान्छे म, दुईटाको कुरो मिलाउने, दुइटैसँग बसेर खान्थे। दुईटा कम्युनिस्ट पार्टी एक भयो भने समृद्ध नेपाल समृद्ध हुन्छ, सुखी हुन्छन् नेपाली भनेर मिलाउने प्रयत्न गरेँ, मिलाएँ। मेरै घरमा 3 बुँदे सहमति भयो, तर भयो के तपाईँको लास्टमा फेरि फुटे। जब यिनीहरूलाई मिलाएर यिनीहरूबाट मैले नजिकबाट बुझेँ नि, यिनीहरूको काम मैले जब केपी ओली प्रधानमन्त्री भएपछि नजिक बसेर मैले बुझेपछि त नि यो मान्छे त हो, ल यो मान्छेले देश सक्ने रहेछ भनेर मैले सर्लक्कै छोडेँ। यो मान्छे त मारवाडीको पार्टनर रहेछ। तपाईँलाई मैले भनिदिउँ, ल ठिक छ ठिक छ, तपाईँलाई म भनौँ ल, गगन थापाको यहाँ सुन्नु न, गगन थापाका फ्याक्ट्री तल चितवनमा छन् दबाई फ्याक्ट्री, 64 अरब रुपियाँ पैसा एनसिएलको पैसा छ नि कर, हिजो मात्रै फेरि क्याबिनेटले डिसिजन गर्दै थियो होइन, 19 अरब छुट हिजो मात्रै। भनेको सतीशलाल आचार्य भनेको चाहिँ प्रचण्ड, केपी ओली र शेरबहादुर देउपा तिनटैको पार्टनर हो। एनसिएल नेपालको एनसिएल छ नि, यी सबैको पार्टनर हो। कम्बोडियामा चाहिँ हेड अफिस, क्याम्बोडियामा हेड अफिस छ। मैले हरेक कुरा ल्याउँछु नि, मैले बोलेको कुरा पुगेको छैन होइन, पुगेको छन् कि छैनन्? अब मैले दुईटा फाइल खोल्दैछु। अस्ति आएर मैले यातायातको फाइल खोलेँ, अब मैले दुईटा फाइल खोल्दैछु। यो फाइल खोलिसक्दाखेरि लगभग लगभग तपाईँको जनताले सबै कुरा बुझ्छन् हामी कहाँ छौँ भनेर, कसरी देश बेचेको रहेछ, कसरी सिद्ध्याएको रहेछ। हाम्रो हजुरबाले त भन्छ नि त, सही पनि एमाले मै पनि एमाले भनेर। कम्युनिस्टले कम्युनिस्टको घाँटी रेटेको रहेछ भन्ने कुरो तपाईँहरूलाई थाहा हुन्छ। आज सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडन वर्गको कुरो किन उनीहरू सदनमा विदेशका जेलमा 7000 युवाहरू आज रोर जेलमा अर्काका देशमा जेलमा छन्, सदनमा त्यो कुरो किन उठ्दैन? लघुवित्त र सहकारीले घर लिलाम गरेको छ, ब्याङ्कहरूले फटाफट घर लिलाम गरेर नेपालीहरूलाई सुकुम्बासी बनाउँदैछ, त्यसको लागि किन बोल्दैनन् सदनमा सांसदहरू? तपाईँले भोट दिएर आज हामीले पैसा तिर्न सकेनौँ, व्यापार चलेन बाबा, तिर्ने मन हुँदा हुँदै पैसा तिर्न सकेनौँ भन्नेमा हामीले घर छोडेर हिँड्नुपर्ने हो त? व्यापार गर्न सकेनौँ, देशमा आर्थिक मन्दी आयो, युवा जति सबै पलायन भए, चिया दोकान खोलो चिया चल्दैन, जुत्ता दोकान खोलो जुत्ता दोकान चल्दैन, कपडा दोकान खोलो कपडा दोकान चल्दैन। हेर्दै जानुहोस्, न्यु रोडमा धेरै मान्छे जान्छन्, पोहोर गएका धेरै फर्केनन्, यो पल्ट गएका मान्छे धेरै फर्किँदैन। लगभग लगभग न्यु रोड 70 देखि 80% सटरहरू बन्द हुँदैछ। अहिले कति म त गएको छुइनँ, म त धेरै भयो नगएको, तर मैले सुन्ने अनुसार र मेरो रिपोर्टमा के छ भन्दाखेरि 90% दोकानमा बोनी हुँदैन। त कसरी ब्याज बुझाउँछ, त कसरी दोकान चल्छ? त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भन्दाखेरि, यहाँ साथीहरूले गगनको कुरा गर्दै गर्दा, विश्वप्रकाशको कुरा गर्दै गर्दा, केपी शर्मा ओलीको कुरा गर्दै गर्दा, प्रचण्डको कुरा गर्दै गर्दा, शेरबहादुर पत्नी आरजु देउपाको कुरा गर्दै गर्दा, यी सबै तस्कर भ्रष्ट मारवाडीका पार्टनर हुन् र यी सबै अपराधी हुन्, यी सबै अपराधी हुन्। तपाईँहरूले के बुझ्नुहोस् भने गगन थापा भनेको त तपाईँको के हो भन्दाखेरि त्यो बाख्राको कुरा आएन, लाँदाखेरि उहाँ बाख्रा देखाउन दुई ट्रक बाख्रा लगेछन्, खसी मान्छे हिँडिसकेपछि ती दुई ट्रक बाख्रा फर्काइदिएछ, पैसो खाइहाले, सक्यो, बाख्रो पनि आयो। अब अहिले गगनलाई त्यो कहीँ हिँड्दाखेरि बोको देख्यो भने नि बोकै गनाउँछ अरे। अनि गगनको के कुरा गर्नु, केटाकेटी ढुङ्गा हानेर आएको मान्छे ढुङ्गैमा जाने भयो, कुरो बुझ्नु भएन। गगनले मासु व्यापार गरेर बसेको भए राम्रो हुन्थ्यो। अब तपाईँ फेरि यहाँका कपनका मान्छे छन्, त्यस्तै मान्छेलाई भोट जिताएर पठाउँछ। अब मैले के भन्ने? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने हाम्रो देशमा तपाईँहरू अहिले पनि बुझ्नुहोस्, तपाईँहरू के क्लियर हुनुहोस् भने यो व्यवस्था परिवर्तन नभइन्जेलसम्म नेपाली कसैले मुक्ति पाउँदैन। त्यसले गर्दाखेरि पोहोरको साल हेर्नुहोस्, म आफू एक्लोले विद्रोह गर्दाखेरि त्यति मान्छे मङ्सिर 7 गते भेला भयो। म मर्न तयार छु, म मेरो सबै सम्पत्ति सक्न तयार छु, तर म यो आन्दोलनबाट ब्याक हुन तयार छुइनँ, म पछि हट्दिनँ। तपाईँहरू मलाई साथ दिने कि नदिने? तपाईँहरू साथ दिने कि नदिने? ल भन्नुहोस् न। होइन, यहाँ कोही त हातै उठाउनु हुँदैन त, नदिने हो। अहिले केपी ओली कोसँग हल्लिएको छ, प्रचण्ड कोसँग हल्लिएको छ, शेरबहादुर कोसँग हल्लिएको छ भन्दा दुर्गा प्रसाईसँग हो। यिनीहरूको गणतन्त्रको जवाब नि मैले अस्ति पनि भने लगन खेलमा, मैले एउटा देब्रे खुट्टो टेकिदिँदाखेरि नि यिनीहरूको एमालेको हालत के भयो, काङ्ग्रेसको हालत के भयो, माओवादीको हालत के भयो। अस्ति प्रचण्ड र प्रचण्डको छोरी पश्चिममा मर्निङ वाक गर्दै थिए, बाउ छोरी बिहान आइदियो। मैले भने उनीहरूलाई फोन गरेर, ल गङ्गा बहिनी क्या उत्पात छ त बाउ छोरी मर्निङ वाक गरेर, पहिला त्यत्रो बन्दुक पड्काएर क्याम्प थाना हानेर आउँदा त केही खुत्ती आएन, लसार बाटो लागेन। अब बाउ छोरीले मर्निङ वाक गरेर हुनेवाला केही छ? छ भन्नुहोस् त, छ भने भन्नुहोस् है। केपी ओलीलाई अहिले यस्तो लाज भएको छ नि, केपी ओलीलाई के घाँडो भएको छ तपाईँलाई थाहा छ? दमकको टावर, रेल, जम्मा एक रेल मान्छे छैन देशमा चढ्ने, रेल ल्याएर थन्क्याएको छ जनकपुरमा, एक रेल मान्छे छैन। मान्छे जति जम्मै दैनिक 10,000 एयरपोर्टको बाटो विदेश गएका छन्। हेर्नुहोस् है के के भयो, रेल, भ्यू टावर, बुर्ज खलिफा दमकको। यहाँ काठमाडौँका मान्छेले उहाँको पानी खान पाएको छैन, आज 32 वर्ष भयो। मेलम्चीको पानी कृष्ण प्रसाद भट्टराईका पालादेखि सुरु भएको पानी खाएको छैन। के अरे पानीमा जहाज कुदाउने, कस्तो झन्डा हालेर, त्यो नेपालको झन्डा हाल्नु पर्दैन, बेइज्जत हुन्छ। केपी ओलीज्यू तपाईँको एमाले पार्टीको झन्डा हालेर कता कुदाउनु पर्छ कुदाउनु, नेपालको झन्डा हाल्न दिइँदैन यस्ता कति छाडाहरूलाई। नेपालको झन्डा हाल्ने अधिकार दुर्गा प्रसाईको मात्रै हो। किनभने अघि सिन्धुलीमाडीको लडाइँको कुरा गर्नुभयो, आजभन्दा 260 वर्ष अगाडि पृथ्वीनारायण शाहले मेरो जिजूलाई चिठी लेख्दा स्वर्गीय रामचन्द्र प्रसाईले 2500 मोहर दिएर सिन्धुलीमाडीको लडाइँमा टोटल कमान्ड गरेर क्याप्टन किल्लोसको नेतृत्वमा आएको 1600 सेनालाई मारेको थियो। दुई सय कति 1700, 1600-1700 सेनालाई मारेको। त्यस पछाडि मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईलाई कप्तान दर्जा दिइदिएको र त्यो ठाउँमा मैले पृथ्वीनारायण शाह र मेरो जिजूको ठुलो मूर्ति शालिग बनाउन लगाएको छु त्यो ठाउँमा राख्नलाई। म देश जोगाउनेको सन्तान हो, म देश बेचेर खानेको सन्तान होइन, म केपी ओली शेरबहादुरको सन्तान होइन नि। फेरि तपाईँहरूले बुझ्नुहोस्, म प्योर नेपाली हुँ, नेपाली भएर बाँच्न चाहन्छु, नेपाललाई जोगाउन चाहन्छु। यहाँ जोसुकै आउन्, हामीलाई अमेरिकाले नाका गरेर के हुन्छ, चाइनाले नाका गरेर के हुन्छ? पहिला हामी स्ट्यान्ड हौँ, हामी बलियो हौँ, हामी बलियो हौँ त। तपाईँलाई मैले अब एउटा कुरा भन्छु, केपी ओलीलाई घाँडो भएको चिज मैले अघि भन्दै थिएँ नि, पानी जहाज, रेल, भ्यू टावर, घर घरमा तपाईँको ग्यास चुलो बाल्नु भयो नि तपाईँहरूले, त्योभन्दा ठुलो घाँडो दुर्गा प्रसाई भयो। कुरा बुझ्नु भएन? मैले भनेको थियो केपी ओली र विष्णु रिमाललाई सँगै राखेर मलाई राजा ल्याइसकेपछि राजा ल्याउन लाउने नै केपी ओली हुन्। पछाडि गरेर राजा नल्याउने भनेर उसको काम भइसकेपछि राजा नल्याउने भने मैले ल्याउँछु भने, त्यस पछाडि कारवाही गर्ने भएपछि म गएँ, पछि नाति कारवाही पर्दैन, एउटा निवेदन दियो, भोलिपल्ट तिमी अभियान चलाउँदैछौ म फेरि ल्याइहाल्छु नि भनेपछि नि मैले के भने नि, तपाईँले मलाई बाङ्गा अमलाल देखाएर मलाई भन्नु पर्दैन हजुरबाउ, तपाईँसँग म खेल्दिएको मात्रै हो अहिलेसम्म, म पनि मेरो ठाउँमा आइसकेँ। एक एक वर्षमा म खेल खेलिदिन्छु, हेर्नु होला, तपाईँहरूलाई म भित्तामा पुर्याएर भयो कि भएन, पुग्यो कि पुगेन? आज केपी ओलीको हालत हेर्नुहोस्, शेरबहादुरको हालत हेर्नुहोस्, प्रचण्डहरूको हालत हेर्नुहोस्, कस्तो गाली गरिरहेको छ हो कि होइन? सामाजिक सञ्जालले अहिलेको अहिले रिजल्ट दिन्छ, अहिलेको अहिले को गलत छ कोही सही छ भनेर नि अहिलेको अहिले रिजल्ट दिन्छ। म भन्दैछु केपी ओलीहरूलाई, महाकाली बेचेको फाइल मसँग छ, कम्बोडियाको फाइल मसँग छ, अरू दुई तिनवटा फाइलहरू ल्याउँदैछु। ती पर्दा छन् नि, यहाँ पनि पाउँदैन, बाहिरबाट मगाउनुपर्छ। मगाएर चार ठाउँमा देखाएपछि तिमीहरू कहाँ भाग्दा छौ, कसरी भाग्छौ हेरौँ हेरौँला। दुर्गा माता, पाथिभरा माता तपाईँहरूलाई थाहा छ नि, पूर्व पाथिभरा। मैले यो अभियान थाल्नु यिनीहरूको अत्याचार सहन नसकेर, जुन दिन मेरा गाउँमा 3जना चेलीले लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर 3टी चेली झुन्डिएर मरे। एउटाले 15,000, एउटाले 40,000, एउटाले 60,000 तिर्न नसक्दाखेरि झुन्डिएर मर्नु पर्यो यहाँ। तपाईँको प्रेम आचार्यले संसद भवन अगाडि ब्याङ्क र पवन गुल्यानको कारणले शरीरमा पेट्रोल खनाएर आगो लाउनु पर्यो। त्यो पिछलो सदनको अगाडि त्यो देखेको छ दुर्गा प्रसाईले, त्यसले घोच्यो दुर्गा प्रसाई। म त्यत्तिकै गएको होइन, म त्यस पछाडि पाथिभरा माताकोमा गएर मैले, माता म तपाईँसँग यो आएको अहिले किन भन्दाखेरि मलाई शक्ति देऊ यो व्यवस्था परिवर्तन गर्ने सन्ता यी तस्करहरूलाई लखेट्न। तपाईँले मलाई शक्ति दिनु भएन र मैले यिनीहरूलाई लखेट्न सकिनँ र यो व्यवस्था पल्टाउन सकिनँ भने जीवनमा तिम्रा घरमा म दर्शन गर्न आउँदिनँ भनेर आएको मान्छे हो। के कुरा गर्नुहुन्छ तपाईँहरू? मलाई यति कमाउनु भनेर म गएको होइन, मलाई कमाउनु छैन, मलाई पुग्ने सम्पत्ति छ। तर म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, मलाई जुन लालचना लाउँछन् नि मान्छेहरूले, त्यो गलत हो। यी ग्लोबल ब्याङ्क छ, जानुहोस् बुझ्नुहोस्, सफ्टवेयरबाट आउँछ दुर्गा प्रसाईको स्थिति स्ट्याटस के छ भनेर। म क्लियर छु। मलाई सरकारले आफै ओह्यालो आइदियो, मेडिकल कलेज बनाउन लगायो, 13 वर्षसम्म मलाई राज्यले सतायो। म त भिक्टिम हो राज्यको। मैले मेरो छोरी यहाँ एमडी पढाउँछु भन्दा पाइनँ, उच्च शिक्षा हासिल गर्छु भनेर कसैका छोराछोरीले पाएन। यो थालमा रातो टिको मुसेर छेउमा जमरा राखेर अनि त्यहाँबाट छोराछोरीको कल्पना गरेर बसेका हुन्छन् बाबुआमा, बुढा भएको बाबुआमा। त्यसको अन्त्य गर्नुपर्छ। तपाईँको चाहिँ नि बाबुको मृत्यु हुन्छ नेपालमा, छोरो हुन्छ अमेरिका, छोरी हुन्छ अस्ट्रेलिया, अनि त्यहाँबाट लास मुर्दा घरमा लासले छोराछोरी कुरेर बस्ने दिनको अन्त्य गर्नुपर्छ। तपाईँहरू कतिजना यहाँ हजुरबुवा हुनुहुन्छ होला, छोरा कहाँ छ, नाति कहाँ छ भन्दा अमेरिकामा। के को लागि जन्माउनु भयो छोराछोरी? अर्का देशमा काम गर्न जन्माउनु भएको कि तपाईँको बुढेसकालको सहारा हो? किन जन्माउनु भयो? किन बिहा गर्नुभयो? किन तपाईँहरू जन्मिनु भयो नेपालमा? र यो नेपालको भाग तिर्नुहुन्छ कि हुँदैन तपाईँहरू? तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन? त्यसले गर्दाखेरि अब सुध्रिनुहोस्। अब नेपाल बनाउनुपर्छ, नेपाल बन्छ, हाम्रै पालामा बन्छ। दुर्गा प्रसाईको नेतृत्वमा नेपाल लिक्वानले बनाए भन्दा राम्रो बनाउँछ। यो कुरा लेखेर राख्नुहोस्, यो कुरा लेखेर राख्नुहोस्। मलाई राखिदिनुहोस्, केपी ओलीसँग डिल गरौँ, प्रचण्डसँग डिल गरौँ, प्रचण्डका योजनाका इन्जिनियर, सिए, चार्टर्ड एकाउन्टेन्टहरूसँग बसौँ, कुरा गरौँ र दुर्गा प्रसाईको भिजन हेरौँ। एमालेका नेताको कुरा नगर्नु। उहाँहरूको एमालेका नेताको के छ भन्दाखेरि नि, तपाईँलाई केन्द्रीय सदस्य बनाइदिन्छु, तपाईँलाई परदेशी ऊ बनाइदिन्छु, माननीय बनाइदिन्छु। तपाईँहरूलाई मैले कतिपल्ट भन्नु, त्यसले गर्दाखेरि तपाईँको हामीसँग भोट लिएर जाने, गरिबसँग भोट लिएर जाने, सर्वहारा वर्ग र भुइँ मान्छेको नारा लिने, अनि मारवाडीसँग गएर पार्टनरसिप गर्ने, बेलुका भएपछि हुस्की खाने, तरुनीसँग घुम्न जाने। ल तपाईँहरूको नेताको काम यही हो है, टोटल नेताको। अस्ति पश्चिमको कुन एउटा केटी र केटाको आएको थियो नि भिडियो, हेर्नुभयो नि तपाईँहरूले कतिजनाले, होइन? यो माधव कुमार नेपालवालाको केन्द्रीय सदस्यको, एनमरको पनि आउँछ, सबैको छ होइन? यहीँ उहीँ साई साई र सुसी गरेको भिडियो आएको थियो। अनि तपाईँ हामी कति लाटा गयो, खुरुखुरु भोट हाल्यो, अनि त्यहाँबाट यिनीहरूले पैसा बाहिर लगेर राखेको छ, त्यो पैसा ल्यायो, भोटको टाइममा मासु भात खुवायो, तपाईँहरू गयो भोट हालिहाल्नुहुन्छ। अब भोट हाल्नुहुन्छ के हाल्ने हो? बा त हाल्ने मन खालको छ त छैन। ल अर्थात् एउटा कुरा भन्नुहोस् त, मलाई तपाईँहरूले गाली गर्नुभयो, कतिजनाले माफिया लेख्नुभयो, कतिजनाले ऊ लेख्नुभयो, केही ठिक छ लेख्नुहोस्, म माफियै हुँ, तर तपाईँहरूलाई मुक्ति दिलाउने माफिया हुँ, म गुन्डै हुँ। मलाई हिजो अस्ति लगन खेलमा बोलेको थियो, अनि त्यहाँबाट यहाँ युवा सङ्घले एट्याक गर्छ है आज यहाँ कहाँ के भनेर आज कुरा आयो कि अघि राति त्यो, अनि उतापट्टि अनि त्यहाँबाट हो त्यो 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 यसो गरौँ न, त्यो उनको पहिलाको बिहामा त्यो नजाउँ उनको। अब तपाईँहरू सबैजनाले यहाँबाट भोट हाल्नुभयो होइन, उनको कुरामा गएर केही छैन। तपाईँहरूलाई म के भन्छु भने युवा सङ्घले फेरि दुर्गा प्रसादलाई एट्याक गर्छ अब भन्दैछ।
गर, कतिपल्ट एट्याक गर्नु मन लाग्छ गर, जति एट्याक गर्छौ हामी त्यति अघि बढ्ने हो, बढ्ने होइन। आज युवा सङ्घको हालत के भएको छ दुर्गा प्रसादलाई चलाउँदा? मैले देब्रे खुट्टो टेकेको थियो पोहोर, अब चाहिँ दाहिने खुट्टो टेक्दैछु। र सिंहदरबारलाई मारवाडीहरूको अफिस होइन, नेपाली नागरिकहरूको अफिस बनाउनको लागि लड्नुपर्छ। लड्ने कि नलड्ने? लड्ने कि नलड्ने भन्नुहोस् त। तपाईँहरू आउनुहुन्छ होइन मङ्सिर 7मा? दुर्गा माताको कसम आउनुहुन्छ होइन? पोहोर आउनुभयो, अब यसपालि बाहिरबाट आएका मान्छेलाई एक घर एकजना बाहिरबाट आएका मान्छेलाई म बिन्ती गर्छु राखिदिनु होला। यो आन्दोलन नसकिन्जेलसम्म राखिदिने कि नराखिदिने? पोहोर त मैले तपाईँको थाम्नै सकिनँ नि, एक्लैले गरेको सुता भन्छन्, खुवा भन्छन्, त्यो भन्छन् है, अब कहाँबाट गर्नु हो म एक्लै? अनि ल अब यहाँ सुन्नुहोस् है, यो नानीको हालत हेर्नुहोस्। यहाँ मलाई कहिले आएको यो नानी? मम्मी यहाँ हुनुहुँदो रहेछ। ल हेर्नुहोस् हालत यस्तो छ। ल हेर्नुहोस्, म कहीँ जानु हुँदैन, एउटा न एउटा बिरामी आउँछ। अब यो ब्लड क्यान्सर रहेछ। अनि केपी ओलीले के भन्छन् थाहा छ? भाषण गर्दा हामीले 400वटा हस्पिटल बनायौँ भन्छन्, बिरामी यहाँ मसँग आउँछ। केपी ओलीको समृद्ध नेपालमा यस्तो छ हालत। यो चाहिँ अलि राम्ररी केपी ओलीकोमा पुग्ने गरी हालौँ है साथी। यो बच्चालाई ब्लड क्यान्सर रहेछ, यो ब्लड क्यान्सर छ। आमाको हालत हेर्नुहोस्, यसरी रोएर हिँडेको छन्, अनुहार सुन्निएको छ, डिप्रेसनमा गएकी छन्, चिन्तै चिन्ता छ। यो अनुहारले के देखाउँछ भने भयङ्कर चिन्ता छ, धेरै चिन्ता छ, पीडा छ। त्यसले गर्दाखेरि अब मेरो तर्फबाट गर्ने सहयोग त म गर्छु। म अब केपी ओलीको जस्तो गफ गर्दिनँ, मेरो आफ्नो हस्पिटल छ, लगेर उपचारमा पठाइदिने, उपचार गरिदिने काम गर्छु। तर मैले एकपल्ट उपचार गरिँदैन त यो सधैँभरि समस्या समाधान हुँदैन। हुन्छ त? हुन्छ नानी? कहाँ उपचार हुँदैछ नानीको? कान्ति हस्पिटलमा? ल ठिक छ, मैले गर्ने सहयोग म गर्छु। उहाँको ब्याङ्क नम्बर लिएर नि हाम्रो साथीहरू, तपाईँहरू क्यामेराको साथीहरूले उहाँहरूको ब्याङ्कको नम्बर लिएर होइन, तपाईँहरूले के गरिदिनुहोस् भने देशमा रहेका विदेशमा रहेका नेपाली जो माया गर्ने मान्छे छन् होइन, उनीहरूलाई पनि आह्वान गरिदिउँ। म मेरो तर्फबाट पनि म सहयोग गर्छु र उपचार के कसो गर्नुपर्छ म गर्न तयार छु, म गर्न तयार छु त्यो। र अहिले म फेरि यहाँ एउटा कुरा छ, अहिले भर्खर हामी त्यो अर्को भाइ कहाँ गयो? होइन अर्को होइन, कहाँ ऊ कालीकोटको सल्यान रोल्पाको के भएको? ल उहाँ हेर्नुहोस् मृगौला फेल। खोइ यहाँ आउनु माथि। केपी ओलीलाई यो समाचार पुर्याइदिनुहोस्। हामीले त 400वटा हस्पिटल बनायौँ, दमकमा बुर्ज खलिफा बनायौँ। उहाँ हेर्नुहोस् एउटा युवा दुईटै किडनी फेलियर भयो होइन, आफू किडनी। ल हेर्नुहोस् यो मेरो लाइन हुन्छ घरमा, यहाँ अब म यहाँ आएको थाहा पाएपछि यहीँ छ। ल हेर्नुहोस् त, ल मिलाउनु जानुहुन्छ भाइले। घर हर हर दुर्गा, घर घर दुर्गा। ल हेर्नुहोस्, अनि यिनको समृद्ध नेपाल सुखी नेपाली देखाइदिएको यो तस्बिर आफै बोलिरहेछ। अनि अहिले भाषण गर्छन् त्यहाँ आफैले समृद्ध नेपाल सुखी नेपाल भएको ठाउँमा तपाईँको 26 किलोमिटर बाटो हेलिकप्टरमा जाने, अनि त्यही बाटोले केपी ओलीलाई थुक्छ कि थुक्दैन? थुक्छ कि थुक्दैन? अनि तपाईँहरू अझै युवै सङ्घमा अझै काङ्ग्रेसको तरुण दलमै बस्ने कि हाम्रो पिडिएफमा आउने, जम्मै घर घर पिडिएफ र हर घर घर दुर्गा हुने कि नहुने? ल भन्नुहोस् त, एक घर एक दुर्गा, आफ्नो घर आफ्नो परिवार जोगाउनुलाई बन्नुहोस्। मैले गर्ने सहयोग उनीहरूलाई गरौँला, मेरो तर्फबाट हुने यही गरौँला, उहाँहरूलाई भोलि बिहान घरमा बोलाइदिनु। हौ साथी, तपाईँहरू बिहान घरमा आइदिनु होला है पत्रकार साथीहरू। हेलो ल अब तपाईँहरूलाई मैले अस्ति आएर उता काठमाडौँबाट उता झापाबाट आउने बित्तिकै एउटा फाइल सार्वजनिक गरेँ। 21 लाख मान्छेले अहिले तपाईँको लाइसेन्सको लागि त्यहाँ पैसा तिरेको छ, लाइसेन्स पाएको छैन। नक्कली लाइसेन्स बाँड्न थालेछन् यहाँ। हेर्नुहोस् त डाकाहरूले, हेर्नुहोस् है, मैले त्यो फाइल सार्वजनिक गरिदिएको छ। अस्ति त त्यो पनि सार्वजनिक गरियो कतिपल्ट भन्ने। त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भने यो मङ्सिर 7 बिचमा मलाई के भन्यो भने दुर्गा प्रसाईले अब एफिलिएसन पाइगयो, सम्बोधन पाइगयो, अब दुर्गा प्रसाईले छोडो भनेर भने क्या, भने भने भन्नुहोस् त। म त्यो होइन, मैले छोड्नलाई यो सुरु गरेकै होइन, म छोड्दै छोड्दिनँ। मैले छोड्ने गरी सुरु गरेको होइन। यो व्यवस्था परिवर्तन गरेर तपाईँहरूलाई आजाद गराउने हो। 20 लाख भन्दा मुनिको ऋण मिना गर्नुपर्छ, 20 लाख भन्दा माथिको ऋण हामीलाई 25 वर्ष तिर्ने मौका दिनुपर्छ। हाम्रा घर जग्गा जमिन लिलाम गर्न पाइँदैन, हामीलाई हाम्रै देशमा सुकुम्बासी बनाउन पाइँदैन। मेरो माग यति हो, त्यसमा तपाईँहरूले साथ दिनुहोस्। तपाईँहरूको घर तपाईँहरूको जग्गा जोगाउने हो, मेरो होइन। त्यसले गर्दाखेरि तपाईँहरूसँग त्यो भन्दै आज कपनमा यति भेला भइदिनु भयो, आइदिनु भयो, मेरा कुरा सुनिदिनु भयो। यो भाषण होइन, यो छलफल हो, गफ हो, सुनिदिनु भयो, यो भलाकुसारी नै सम्झौँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने तपाईँहरूलाई बचाउने अभियानमा मेरो पेट काटेर हेर्नुहोस् है, मेरो घरकोबाट पैसा निकालेर खर्च गरेर म हिँडेको छु। म तपाईँहरूसँग पैसा माग्न आएको होइन, भोट पनि माग्न आएको होइन। यो व्यवस्था परिवर्तन गरेर नेपाल र नेपालीलाई आजाद बनाऊ, मुक्ति बनाऊ। बङ्गलादेशको भन्दा खतरा हुन्छ यिनीहरूले, बङ्गलादेशको त सिम्पल हो, बङ्गलादेशको भन्दा खतरा हुन्छ यहाँ आन्दोलन। कुरा बुझ्नु भएन, बङ्गलादेशमा त खुकुरी नै थिएन, खुँडा थिएन, यहाँ खुँडा र खुकुरी बोकेर मान्छे निस्किन्छन्, त्यो स्थिति आइसकेको छ। बुझ्नुभयो क्या कुरो? त्यसले गर्दाखेरि म तपाईँहरूलाई त्यो भन्दै मैले केही गल्ती बोलेको छैन भने मलाई क्षमा दिनु होला, कसैलाई ठेस पुग्यो होला, कसैलाई के भयो होला, तर मैले यो अहिले तपाईँहरूलाई जति बोलेको छु नि तपाईँहरूलाई जोगाउनको लागि बोलेको, नेपाल र नेपालीलाई जोगाउनको लागि बोलेको। र मेरो अन्तिम इच्छा भनेको के हो भने यो व्यवस्था परिवर्तन भएपछि म सरक्कसितले खप्तर गरेर साधु भएर बस्ने, मेरो काम सकियो नि, तपाईँहरू मुक्ति भएपछि। मैले प्रधानमन्त्री हुनलाई गरेको होइन, यो पनि तपाईँहरूले बुझ्नु होला। यदि तपाईँहरूले वन प्रधानमन्त्री भन्नुभयो भने बनाउला, फेरि वन भन्नुभयो भने, नभए म बन्नेवाला छैन। त्यो भन्दै मैले बिदा लिएँ। ल, सम्पूर्ण पत्रकार र आयोजक कमिटी सम्पूर्णलाई धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। नमस्ते।